नमस्ते, म डाक्टर दीपक मल्ल। तपाई बिरामी भएर अस्पताल जाँदै हुनुहुन्छ, चिकित्सकलाई भेट्दै हुनुहुन्छ भने आफ्नो समस्याहरूको विषयमा खुलस्त रूपमा बोल्न सक्नु र भन्न सक्नुपर्छ। भिडभाड छ, समय थोरै लिन्छु भनेर हतार कहिले पनि नगर्नुहोस्। 1 मिनेट, 2 मिनेट, 3 मिनेट एक्स्ट्रा समय डाक्टरको लिएर तपाईँले समस्या भन्नुभयो भने त्यो समस्याको समाधान हुन सक्छ। हिजो एकजना बुवा आउनुभएको थियो, सुगरको रिपोर्ट देखाउनु भयो, मैले औषधि मिलाइदिएँ। बुवा सबै कुरा ठिक छ, केही छ समस्या भनेको, केही पनि छैन बाबु, हजुरलाई देखाउने केही पनि छैन भन्नुभयो। अनि जानुभयो। गएपछि जानु मात्रै भएको थियो, आमाले तानेर लिएर आउनुभयो। जेको लागि आएको थियो त्यो त उहाँले भन्नु नै भएन। जाडोको मौसममा खुट्टा तताउँछु भनेर हट वाटर ब्याग राख्नु भएको रहेछ खुट्टा, दुईटा खुट्टाको मुनि। त्यो थिचिएर त्यो हट वाटर ब्याग फुटेछ र त्यो तातो पानीले खुट्टाभरि घाउै घाउ भएछ। बुवाले सोच्नुभयो यो मेरो भने विभाग होइन भनेर बुवाले मलाई भन्नु भएन। याद गर्नु, सुगर भएका बिरामीहरूको यस्ता किसिमका घाउहरू लामो समयसम्म निको नहुन सक्छ अथवा घाउहरू भइसकेपछि त्यसले गर्दाखेरि पनि सुगर बढ्न सक्छ। आँखा धमिलो भएको छ, छालामा चिलाउने आएको छ, यौन इच्छाहरू एकदमै कम भएर गएको छ, यस्ता किसिमका घाउ खटिराहरू कतै आएको छ भने यो कुराहरू तपाईँले चिकित्सकलाई खुलेर बताउनुपर्छ। कतिपय कुराहरू सुगरसँग एकदमै रिलेटेड हुन्छ। हो, त्यो घाउको उपचार हामी नगरौँ, तर सुगर कन्ट्रोल चाँडै गर्नुपर्छ र घाउ सम्बन्धीको डाक्टरलाई हामीले यहाँ जानुहोस् त्यहाँ जानुहोस् भनेर भन्न चाहिँ सक्छ। त्यसैले आफ्नो समस्यालाई लुकाएर होइन, भनेर देखाएर उपचार गर्ने बानी बसाल्नुहोस् र चिकित्सकसँग थोरै समय चाहिँ तपाईँले पनि लिन जान्नुपर्छ।